बानेश्वर बबरमहल सडक खण्डमा फल्चा शैलीको दुईवटा बस बिसौनी बनेका छन्। बानेश्वर क्षेत्रमा बन्दै गरेको दुई फल्चा बस बिसौनी मध्ये बानेश्वरबाट बबरमहल सडक खण्डमा बनेको बस बिसौनी सञ्चालनमा आएको हो। बबरमहलबाट बानेश्वरतर्फको सडक खण्डमा बनेको बस बिसौनी असार महिनाभित्र सञ्चालनमा आउने महानगरले बताएको छ। नेवारी समुदायको संस्कृतिसँग जोडिएको फल्चा शैलीमा बनेको दुवै बस बिसौनी 62 लाख रुपियाँमा बनेको महानगरपालिकाले जनाएको छ। नमुना फल्चा बस बिसौनी निर्माणमा कलात्मक थाम, निदाल र दलिनको प्रयोग गरेको छ भने बस्नका लागि काठकै मेच र रातिका लागि बत्ती पनि जडान गरेको छ। यस्तो बस बिसौनीले नेवारी संस्कृति झल्काउने स्थानीय र यात्रुहरूले बताएका छन्।
बस स्टप मैले फलामहरू धेरै देखेको छ त्यो, तर यो चाहिँ धेरै राम्रो, त्यसो लगानी छ, राम्रो देखेयो। बस स्टपमा सबैले एउटा फलामहरू हालेको, त्यसमा देखेको चाहिँ म बसेको थिएँ त्यसमा। त्यो धर्म कुरो हो, त्यो सकेको त्यो ठुलो धर्म, यो धर्म हो। यो मान्छे धन कमाएर यो गर्नु भनेको आफूसँग त अब छैन। यो मेरो लागि चाहिँ धेरै यस्तो बस चढ्ने ठाउँमा कति देखिरहेको हुन्छ, कोटेश्वर बगरमलतिर कति छेउछेउमा कुनै सानो सानो त्यो धर्मको यो त्यो गर्नु भनेको यो रेस्ट गर्न पाएको हो। हामी एकछिन बस कुर्ने बस्छौँ, हामीसँग सहर हुँदैन, रेस्ट गर्न पाउँछ, अफिसबाट थकाइ लाएर आएको हुन्छ, एकछिन बस कुरेर आनन्द रेस्ट गर्न पायो।
काठमाडौँमा भनेको इतिहास, यो 77 जिल्ला मध्येमा काठमाडौँ जिल्ला एक नम्बरमा पर्छ। नगरपालिका मध्येमा काठमाडौँ महानगरपालिका एक नम्बरमा पर्छ। यो महानगरपालिका पर्ने भएको हुनाले यस्तो संरचनाहरू बन्नु धेरै राम्रो कुरा हो।